यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
जय मसीह दर्शकवृन्द, तपाईहरुको सामुमा आज पुनः उपस्थित भएको छु नयाँ भिडियो लिएर। तपाईहरुलाई थाहा छँदैछ, यो लाइफ न्युज च्यानलमा हामीले जीवन गवाही सम्बन्धी विभिन्न व्यक्तित्वहरूसँग इन्टरभ्यू लिने गर्दछौँ र तपाईहरुको सामु प्रभुलाई कसरी चिने मानिसहरूले र किन आफ्नो संस्कृति, आफ्नो पुर्ख्यौलीदेखि मानिआएको कुराहरूलाई भन्दा पनि प्रभु येशू ख्रीष्टको वचनमा कसरी विश्वास गर्छन् र प्रभु येशू ख्रीष्टले सिकाउनु भएको वचनमा कसरी उनीहरू चाहिँ जीवनयापन गर्दैछन् र उनीहरूले कुन चर्चमा जाँदैछन्, के गर्दैछन् अथवा के पाए, यस्ता कुराहरूलाई लिएर तपाईहरुको सामु म प्रस्तुत हुने गर्दछु। त्यसै गरिकन आज पनि एकजना अगुवाजनसँग मैले भेट गराउने तपाईहरुसँग जमर्को गरेको छु। यदि तपाईले लाइफ न्युज च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। पास्टरजी, यहाँलाई कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम काले गुरुङ हो।
हजुर, अनि घर कहाँ हजुरको?
मेरो पुरानो घर धादिङ।
हजुर, धादिङ कुन ठाउँमा?
धादिङ फुलखर्का गाविस वार्ड नम्बर 4।
ए हजुर, अनि यहाँ पोखरामा चाहिँ हजुर अहिले कुन चर्चमा जानुहुन्छ र कहाँ बस्नुहुन्छ?
म अल्फा ओमेगा चर्चमा जान्छु र अल्फा ओमेगा अनि भनौँ न हेम्जामा।
ए हजुर, बसाइ पनि त्यही हेम्जामा छ?
अनि हेम्जामा बस्छु। हजुर हजुर।
हजुरको चर्चमा भूमिका के छ, के काम गर्नुहुन्छ चर्चमा, के पदमा हुनुहुन्छ हजुर?
अब हाम्रो चाहिँ भनौँ न चर्चमा चाहिँ म खासै मण्डली सबै पास्टर त होइन, तरै पनि हामी चाहिँ किनभनेदेखि कमिटी बोर्ड छ, कमिटी बोर्डले चलाउँछ। मेन अनि भूमिका चाहिँ मैले निभाउने काम गर्छु।
ए, मेन अगुवा चाहिँ हजुर हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि अगुवा हुँदै गर्दाखेरि पहिला त हजुर पक्कै पनि साधारण विश्वासी हुनुहुन्थ्यो र हजुरले कति वर्ष अगाडि प्रभु येशू ख्रीष्टलाई पाउनुभयो, अथवा भनौँ चलन चल्तीको भाषामा सबैले बुझ्ने भाषामा कि तपाईँले धर्म परिवर्तन कसरी गर्नुभयो, येशू ख्रीष्टमा कसरी चाहिँ आउनुभयो?
हजुर हजुर। मैले यसरी पहिला चाहिँ म अब पहिला चाहिँ बुद्ध भन्थ्यो, तरै पनि हिन्दूको रहनसहन गर्थेँ। र अनि 2000 म 46 सालमा गाउँबाट छोडेँ। अनि गाउँबाट छोडेर आइसकेपछि म गोर्खामा बसेँ। अनि गोर्खामा एक वर्ष बस्यो। अनि त्यहाँ चाहिँ भनौँ न क्रिस्चियनहरू हुँदो रहेछ। अनि क्रिस्चियन भन्ने अहिले चाहिँ विश्वासीहरू रहेछ। अनि त्यतिखेर चाहिँ भनौँ न उहाँहरूले एउटा धनबहादुर लामा भन्ने एउटा पास्टरले मलाई सुसमाचार सुनाउने काम गर्थ्यो। चार आत्मिक नियमको चाहिँ भनौँ न पत्रिका पढाएर उहाँले सुनाउने काम गर्थ्यो। उहाँको मेलापातमा जान्थ्यो। अनि त्यसपछि मैले चाहिँ धेरै उहाँहरूसँग चाहिँ भनौँ न अनि के भन्छ एक आपसमा एकगान दुगान चाहिँ भनौँ न मेरो दाजु पनि झाँक्री हुनुहुन्थ्यो। उहाँले अनि परमेश्वरको बारेमा बताउनु हुँदा अनि बताउँदाखेरि मेरो दाजु चाहिँ भनौँ न झाँक्री हुनुहुन्छ, मेरो दाजुले अलिकति बिमारी भएको मान्छेलाई ट्याक्क फुक्ने बित्तिकै चाहिँ निको हुन्छ, यो परमेश्वर त केही पनि होइन भनेर मैले छानामा घुसारेर चाने अनि भनौँ न चार आदमीको नियम चाहिँ भनौँ न छानामा घुसार्दै गएँ।
तपाईँले चाहिँ त्यो पुस्तकलाई चाहिँ
हजुर, छानामा घुसाएर राखेँ। अनि त्यहाँपछि उहाँलाई के भने मैले त किन खोइ तपाईँले केही पनि गर्नु, तपाईँको परमेश्वरले केही पनि गर्नुहुन्न। अचानक एक दिन छिमेकी म बस्ने छिमेकी हो त्यो पास्टरको अनि घर वरिपरिका एकजना सानो नानी 1.5-2 वर्षको 18-19 महिनाको होला, त्यो नानी चाहिँ एक्कासी बेहोस भयो।
ए हजुर,
बेहोस भएपछि अनि त्यहाँपछि सबै घर छाइरहेको थियो। त्यतिखेर चाहिँ भनौँ न त्यो कटुसको स्याउलाले चाहिँ भनौँ न छाइरहेको थियो रहेछ। अनि त्यहाँपछि सबै अनि हाम फालेर आउँदाखेरि त्यो बच्चा चाहिँ मरिसक्यो रहेछ, हेर्नुहोस् मरिसक्यो रहेछ। त्यहाँपछि सबैजनाले प्रार्थना गरे, 2-3 चोटि प्रार्थना गर्ने बित्तिकै नारी आयो नारी आयो भने हेर्नुहोस्।
अनि नारी आयो भन्ने बित्तिकै ल एकछिनपछि चाहिँ भनौँ न फेरि पनि
के रहेछ त्यो नारी आयो भनेको मतलब के हो?
भनौँ न यो नारी चल्यो भनेको, नारी चल्यो भनेर।
ए, नारी चल्यो भनेको।
अनि त्यसपछि लौ त नि भनौँ न म पनि मरिसकेको बच्चालाई किन त नि यसरी गरिरह भनेको त पछि बच्चा बौरे, अनि बौरे जिउँदो भयो।
ए, पछि बच्चा फेरि जिउँदो भयो।
अनि जिउँदो भइसकेपछि के भयो भनेदेखि मैले त्यतिकै अनि भनौँ न आफ्नो आफ्नो घरमा गएँ। अनि केही सिप लागेन, म चाहिँ भनौँ न त्यो गोर्खाबाट फेरि आफ्नै जिल्लामा धादिङ फर्केँ। धादिङ फर्किसके नै धादिङ फर्किनुभन्दा अगाडि म त्यहाँ बस्दा बस्दै म चाहिँ भनौँ न अब हिन्दूको रहनसहन गर्थेँ। अनि दसैँ आयो, दसैँ आउने बित्तिकै टिका थाप्न जाने भनेर गाउँमा गएको। गाउँमा जाँदाखेरि धादिङ भएर जाँदाखेरि अचानक धादिङको माथि उकालो टोर्के भन्ने डाँडामा त्यो अनि डाँडामा पुग्दाखेरि भाइ बिमारी भएको थाहा पाएँ मैले।
कसको? तपाईँको भाइ?
मेरो आफ्नै भाइ, आफ्नो भाइ बिमारी भएको छ।
आफ्नै भाइ बिरामी हुनुभयो।
अनि मेरो दाजुले चाहिँ भनौँ न भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ गाउँदेखि आउनुभएको रहेछ धादिङमा। अनि त्यसपछि भाइ त आज 3 दिन भयो कुरेर बसिरहेछ, मान्छेले सबैले कुरेर बसिरहेछ, हात खुट्टा चल्दैन। अनि 81 हात खुट्टा अनि लङ्गडो भएर छ, हात खुट्टा नचल्ने भएको रहेछ।
के बिरामी हुनुभएको रहेछ भाइ? ए,
अनि त्यसपछि मैले सोचेँ, ओहो, अब के सोचेँ भनेदेखि त्यही गोर्खामा त्यो सानो नानी अनि बिमारी भएको थियो, 81 बिमारी भएको त्यो नानीलाई निको भएको थियो, त्यही सम्झना आएँ मैले। सम्झना आएँ अनि घर गएँ। घर गएपछि के गरेँ भनेदेखि बेलुकातिर घर पुगिसकेपछि भाइलाई मैले सोधपुछ गरेँ, के दुख्छ कसो दुख्छ भन्दाखेरि भन्दै जाँदा भाइले भने केही पनि होइन, यो हात खुट्टा लङ्गडो भएको, नचल्दै नचलेको ज्यान 2-3 जनाले पल्टाइदिनु पर्ने, 2 जनाले यता उनीहरू करङ फर्काइदिनु पर्ने, हजुर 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 दिसा पिसा सबै थाप्नुपर्ने, त्यो मुख मात्रै आइ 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 गरिरहेको थियो हेर्नुहोस्।
भन्नाले चारवटै हातखुट्टा नचल्ने।
अनि त्यस्तो अवस्थामा अनि झाँक्री मेरो दाजु, माइलो दाजु झाँक्री, अनि त्यसको साथसाथै दाजुले अनि भनौँ न धेरै अनि भनौँ न देउता बसे। देउता बस्दाखेरि पनि केही सिप लागेन।
उहाँले झारफुक गर्न सुरु गर्नुभयो।
हजुर, झारफुक सुरु गरेँ। अनि उहाँहरूले पहिले पनि गरिरहनु भएको छ। त्यसपछि म गएर पनि झारफुक गरेँ। म 7 दिन बसेँ। अनि अरू झाँक्री 2 जना बसेर पुरा अनि देउता बस्ने काम गर्ने, झारफुक गर्ने, दुनियाँ दिमाना गरेँ। अनि केही सिप लागेन, मैले सन्चो भएन।
सन्चो भएन।
सन्चो नहुँदाखेरि मैले चाहिँ भनौँ न एकजना चाहिँ भनौँ न गाउँकै हाम्रो फुलखर्कादेखि उता री गाविसको चाहिँ भनौँ न कुताल भन्ने गाउँबाट चाहिँ एकजनाले चाहिँ भनौँ न हाम्रै एउटा लाउरेको घरमा भैँसी बिमार हुँदाखेरि उहाँले प्रार्थना गरिदिनु भएको रे र भैँसी निको भएपछि एउटा पत्रिका दिइराखेको अरे। यो अहिले नयाँ करारको सानो बाइबल रहेछ अहिले भनौँ न बुझ्दाखेरि। अनि त्यसपछि अनि त्यो पत्रिका ल्याएर चाहिँ भनौँ न किताब ल्याएर सिरानीमा हालेँ मैले अन्धाधुन्दामा। अनि अन्धाधुन्दामा सिरानीतिर हाल्दाखेरि भाइले भन्यो, दाइ मेरो अनि हाम्रो गाउँमा चाहिँ गङ्गा जमुना छ, यो ठुलो देउता छ, यो चाहिँ हुँदैन भन्ने कुराहरू गर्यो। दाजुले फेरि दाजु झाँक्रीले नि लो त्यो किताब उतातिर राख्न जाऊ म फुक्छु भने मैले किताब उतातिर ल्याएँ। अनि त्यस्तै त्यस्तै गर्दा गर्दै मैले 7 दिन बितेँ। अनि भाइ हल्का पल्का यताउता पल्टिने थियो। अनि त्यसको साथसाथै अनि म आफ्नै ठाउँमा गोर्खामा फर्केँ एक हप्ता बसेर। एक हप्ता बसेपछि म फेरि अनि कार्तिक मङ्सिर पुस 3 महिनापछि मैले चाहिँ भनौँ न म दाउरा बेचेर खान्थेँ गोर्खामा। अनि त्यसको साथसाथै म दाउरा बेचेर खान सक्दैन, म आफ्नै अनि जिल्लामा जान्छु र अनि भनौँ न लाउरेको भारी बोक्न जान्छु भनेर लाउरेको भारी बोकेर चाहिँ भनौँ म पुसको 49 सालको पुसको 11 गते होला सायद त्यहाँ धादिङमा गएँ। पुसको 11 गते गएँ। 15 गते भाइलाई मेरो कान्छी दिदीको जानले भेनाले बोकेर ल्याइदिनु भयो धादिङमा त्यो भाइलाई। अनि त्यहाँपछि उहाँलाई चाहिँ भनौँ न भाइलाई उपचार पनि गर्ने, उपचार गर्दै गर्दै गरेँ। अनि त्यसपछि मैले भनेको त यो गोर्खाबाट चाहिँ भनौँ न धादिङमा चेलापन तालिम, अहिले चाहिँ चेलापन तालिम रहेछ। अनि भनौँ न 1 महिनाको चाहिँ भनौँ न तालिम दिने साथीहरू गोर्खाबाट गएको भने थाहा थियो। त्यसपछि मैले चाहिँ भनौँ न भाइलाई बोकेर लएँ, खोज्दै खोज्दै लएँ। पहिला आफू मात्रै गएँ, अनि सोधपुछ गरेँ, सोधपुछ गरेँ, आउनुहोस् भनेपछि बेलुका चाहिँ भनौँ न मैले लएँ। अनि भाइलाई लगाइसकेपछि भाइलाई अब त्यतिखेरको समयमा मैले प्रभुलाई विश्वास गरेको थिएन, तरै पनि भाइ र मलाई चाहिँ भनौँ न धेरै करिकरा गरेर सोध्नुभयो, तपाईँले विश्वास गर्नुहुन्छ त्यति मात्रै सुन्छु, त्यहाँपछि आँखा चिम्लेर बस्नुहोस् भन्ने कुरा अनि भयो। अनि त्यहाँपछि आँखा चिम्लेर बसेँ, अनि हामीले जे भन्छ त्यही भन्नुहोस् भने। अनि त्यहाँपछि उहाँहरूले जे जे भन्नुभयो त्यही नै भने। अनि प्रार्थना पछि प्रार्थना गरिदिनु भयो। अनि फर्केर ल्याएँ, मैले फर्केर ल्याएँ। अनि आज आज भोलि भोलि जाँदा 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 मैले दिनदिनै दिनदिनै लाँदाखेरि भाइलाई मैले चाहिँ भनौँ न बोकेर लाने मान्छेलाई डोरेर हिँड्न सक्ने भयो।
कति दिनपछि डोराउन सक्ने हो?
भनौँ न दिन त गन्दै गनेन होइन, कन्टिन्युस जाँदै अनि भनौँ न लाँदै ल्याउँदै लाँदै लाँदै गर्दाखेरि त्यहाँपछि डोरेर ल्याउने अनि भए।
पछि आफै हिँडाएर?
हजुर, हिँडाएर चाहिँ भनौँ न अनि ल्याएँ, हातले समातेर ल्याएर ल्याएँ।
हातले समातेर ल्याउन सक्ने हुनुभयो।
अनि त्यसपछि ओहो यो चाहिँ सानो प्रभु रहेछ, गोर्खामा ठुलो प्रभु छ भनेर ल गोर्खामा जानुहोस्, त्यो त मरेको बच्चा पनि उठाइदिएको प्रभु छ त्यहाँ, त्यहाँ जानुहोस्, आफै बेलामा औषधि नै गर्नुहोस् भनेर चाहिँ भनौँ न म आफैले भाइलाई त्यसो भनेर गोर्खामा यो लामगारा के लामगारा नै यो हात्तीगोरा भन्ने ठाउँमा अनि त्यहाँ ल्याएर चाहिँ भनौँ न राख्थेँ।
कसले भन्यो? तपाईँले भन्नुभयो?
अनि एक महिना राखेँ, दिदी भेना नि मेरो त्यहीँ थियो। अनि दिदी भेनाको घरमा बस्ने, अनि त्यहाँ त्यो धनबहादुर अनि लामाको घरमा प्रार्थना गर्ने, आफूपल्ट जाने, यताउता गर्दा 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 एक महिनापछि मान्छेले तानेर ल्याएको एक महिना बस्दाखेरि लट्ठी आफैले टेकेर आएछ। अनि त्यसपछि लट्ठी टेकेर आइसकेपछि फेरि पनि केही समय बसेँ। अनि भनौँ न बसिसकेपछि अनि फेरि पनि जाऊ अलिकति अनि सन्चो हुने गरेर निको पारेर आइज भन्यो। अनि फेरि पनि एक महिना पठाउँदाखेरि लट्ठी सट्ठी फालेर आएछ मेरो भाइले। अनि त्यसको साथसाथै लट्ठी फालेर आइसकेपछि ल ठिक छ भनेर चाहिँ उहाँले चाहिँ दिनदिनै चर्च जाने, त्यही भनौँ न धादिङको चाहिँ भनौँ न सिरान बजार भन्ने ठाउँमा जाने आउने जाने आउने गर्दै गर्दै अब भनौँ न त्यहाँ बस्यो। अनि त्यहाँपछि हुँदै गर्दाखेरि उसले चाहिँ भनौँ न काम पनि पायो, 200 महिनाको 200 रुपियाँमा मेल चलाउने काम पायो भाइले। अनि 200 रुपियाँमा चाहिँ भनौँ न मेल चलाउने, अनि यो पिठोहरू त्यतिखेर पानी मिल थियो, अनि भनौँ न धान कुट्ने, कोदो पिन्ने, मकै पिन्ने, यस्तो गर्दै गर्दै गर्दा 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 उसले चाहिँ भनौँ न फेरि अब गाउँमा गयो। हेर्नुहोस्, गाउँमा गइसकेपछि फेरि हाम्रै गोर्खाको पास्टर धनबहादुर लामाले चाहिँ भनौँ न गाउँमा चाहिँ सेवा सङ्गति दिने काम भयो। सेवा सङ्गति दिने काम भएपछि उहाँहरू चाहिँ गाउँमै अनि फुलखर्का धादिङमै चाहिँ भनौँ न सेवा सङ्गति गरेर सानो झुन्ड गरेर दुई घर थियो, दुई घरले अनि भनौँ न विश्वास गरेर बसे। अनि मैले विश्वास गरेन। अनि केही समयपछि
तपाईँले त्यस्तो चमत्कार भएको देख्दाखेरि पनि विश्वास गर्नु भएन?
मैले विश्वास गरेन, मैले विश्वास गरेन। अनि त्यसपछि एक वर्षपछि मेरो अहिले साइली जोरी 25 वर्ष भयो। अनि बच्चा बिमारी भइसकेपछि दिन रातो चाहिँ भनौँ न अर्को घरतिर फुक्नु जानुपर्ने, रातिको 12-1 बजे पनि फुक्नु जानुपर्ने। त्यसपछि मेरो जानले के भन्यो भनेदेखि म पनि यो बच्चालाई चाहिँ भनौँ न अनि चर्चमा लाने, प्रार्थना गर्नु लाने भन्यो, ल जाऊ भनेर पठाएँ। 50 सालको कुरो होला, 50 सालको कुरो। अनि चर्चमा पठाउँदै गर्दा पठाइसकेपछि अनि उहाँहरूले चाहिँ भनौँ न एक वर्ष बित्यो, एक वर्ष बित्यो भनौँ न, माघ फागुनदेखि कतिखेर गयो त्यहाँ थाहा भएन। मलाई चाहिँ भनौँ न अर्को न सालमा चाहिँ भनौँ न मङ्सिरतिर नि जाऊँ कि जाऊँ भने, अनि म गएन। अनि क्रिसमस रहेछ त्यतिखेर, अनि क्रिसमसको दिनमा चाहिँ आउनुहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ बोलाउनु भयो। अनि पास्टरहरूले बोलाउनु भयो। अनि पास्टर को भन्दाखेरि अहिले नवलपरासीमा छ दिलबहादुर तामाङ। दिलबहादुर तामाङले मलाई जबरजस्ती बोलाउनु भयो। अनि म गएँ। अनि म जाँदाखेरि अनि म सँगसँगै फेरि अर्को एकजना भाइ पनि थिए, अनि मेरै भतिजा इन्डियाबाट चाहिँ भनौँ न आएको थियो। हामी दुईजना गए।
दुईजना जाँदाखेरि क्रिसमस जुन अनि भनौँ न प्रेम भोज खाएको रहेछ त्यतिखेरको समयमा। अनि त्यसपछि त्यतिखेर हामी त गएर त्यतिकै बसिरह्यो, अरूले चाहिँ भनौँ न सङ्गति गर्ने, भजन गाउने, हामी चाहिँ दुई भाइ चाहिँ हेरिराखे। ल आँखा बन्द गर्नुहोस् भने, आँखा बन्द गर्ने टाइममा अनि अर्को सबै त्यो मेरो भतिजाले चाहिँ आँखा हेरिरहेको छ, आँखा बन्द गर्ने, म त सिधा मान्छे, आँखा बन्द गरेँ। अनि त्यसपछि उसले त हात यसरी कोट्याए, कोट्याउने बित्तिकै के हो भनेर हेरेको त सबै हात उठाउँदै रहेछ, हात उठाउँदै रहेछ। त्यहाँपछि हामी दुईजना पनि हात उठाउन भने के अरे हात उठाए। अनि थाहा छैन, थाहा छैन।
किन उठायो त्यो थाहा छैन।
अनि त्यसपछि भोजभतेर गरेँ। अनि रातिको टाइममा, बेलुकाको टाइममा, अनि त्यहाँपछि बेलुका चाहिँ अचानक मेरो अनि जानको चाहिँ दाँत दुख्यो हेर्नुहोस्, एकदम दाँत दुखेर फतरा फतरै बनायो। फतरा फतरा बनाउँदाखेरि अनि मेरो जानले नै जाऊँ घर जाऊँ भने, मैले नै जाऊँ जाऊँ भन्दाखेरि उहाँहरूले जानु दिनु भएन, जानु दिनु भएन। त्यसपछि समातेर ल्याएर प्रार्थना गरेँ। प्रार्थना गरिसकेपछि दुईचोटि प्रार्थना गरेपछि निको भयो भने, पहिला चाहिँ भनौँ न बेसरी दाँत दुख्यो भने छटपटिरहेको थियो। अनि फेरि दुईचोटि प्रार्थना गर्दा निको भयो भने, अनि निको भयो भनेपछि हामी गए अनि फर्के। त्यसपछि बिदा भएर फर्के। फर्किसकेपछि त्यहाँदेखि मैले अनि चर्चमा जाने काम सुरु भयो। अनि चर्चमा गएर पनि मैले एक वर्षसम्म अरूले प्रार्थना गर्दाखेरि पनि मैले नबुझेको, बुझे पनि आमेन भन्नु नि नजाने, अर्कोले आमेन भनेर दुनियाँ दिउन गफ गरिदिँदाखेरि पो बल्ल पछि मेरो आँखा खोल्ने, यस्तो यस्तो भयो। अनि त्यसपछि जब चाहिँ भनौँ न मैले पुसमा चर्च पुसबाट चाहिँ जान थालेँ। फागुनमा दिलबहादुर तामाङ र लोकबहादुर तामाङले अचानक ल्याएर त्यहीँ धादिङको चाहिँ भनौँ न थोप्पल खोलामा पानीको बप्तिस्मा दिनुभयो उहाँहरूले। पानीको बप्तिस्मा दिने टाइममा चाहिँ मलाई याद छ कि त्यतिखेरको समयमा अब यस्तो हुन्छ भनेर थाहा पाएको भए मैले इतिहास बनाएर ल्याएर राख्थ्यो। अनि त्यतिखेर अचानक खोला खोला किनारमा हिँड्दै लगेछ। अनि मैले भने कि एकजना भाइ थियो, 3 महिना ट्रेनिङ गरेर आएको, कोट्याएर हेरेँ उहाँलाई के गर्न लाने भनेर, खै ऊ त पानीमा डुबाउने भन्छ। अनि किन डुबाउने त नि, हामीलाई आफै बस्ने हो कि डुबाउने भन्दा उहाँहरूले डुबाउँछ अरे भन्ने कुरा भयो। अनि त्यहाँपछि गइसकेपछि उहाँलाई चाहिँ पहिला त्यो भाइलाई डुबाएँ, अनि त्यसपछि मेरो सारो दाइलाई डुबाएँ, अनि तेस्रोपल्ट म गएँ। मलाई सोध्यो के किनभनेदेखि तिमी जस्तै सुकै अवस्थामा तिमीले जस्तै सतावट आए तापनि तिमी प्रभुलाई विश्वास गर्छ कि गर्दैन भने गर्छु, त्यति चाहिँ थाहा छु मैले, गर्छु भने।
ए, तपाईँले चर्च त जानुभएको थियो, विश्वास गर्नुभएको थिएन त्यति होइन, तर बप्तिस्मा लिने बेलामा पानीमा डुबाएर बप्तिस्मा लिने बेलामा चाहिँ जस्तो अवस्थामा पनि विश्वास गर्छस् कि गर्दैनस् भन्दाखेरि गर्छु चाहिँ भन्नुभयो।
हजुर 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 हो हजुर हो। त्यतिखेर चाहिँ मैले थाहा पाएँ कि त्यति चाहिँ हो, मैले चाहिँ भनौँ न विश्वास गर्छु, म जस्तो सुकै अवस्थामा म प्रभुलाई पछ्याउँछु भनेर मैले त्यो बाचा दिएँ। अनि त्यहाँपछि डुबाएर आएँ। अनि त्यसो गर्दै गर्दै गर्दै
त्यति बेला तपाईँलाई केही नौलो अनुभव भयो, केही छुट्टै अनुभूति केही भयो?
अब त्यतिखेरको समयमा यस्तो अनि हुन्छ भनेर थाहा थिएन, अनुभव भयो कि भएन थाहा भएन। त्यसपछि फर्किसकेपछि उहाँहरूले के भन्दै हुनुहुन्थ्यो अनि तपाईँको जीवन चाहिँ परिवर्तन हुनुपर्छ भनेर। कसरी परिवर्तन हुने त नि, म एउटा घमण्ड मान्छे, कसरी परिवर्तन हुने त नि, म कालो छ गोरो बन्छ, त्यस्तो त्यस्तो भन्ने कुराहरू पनि गरेँ। अनि त्यसपछि त्यसै गर्दै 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 सङ्गति गएँ। सङ्गति जाँदा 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 अनि धादिङमा चाहिँ भनौँ न सानो कोठामा थियो। अनि लास्टमा चाहिँ दिलबहादुर तामाङ, लोकबहादुर तामाङ उहाँहरूले मेरै कोठामा छेउमा चाहिँ भनौँ न सङ्गति सुरु गर्नुभयो, हामीलाई चाहिँ भनौँ न अलिकति डोर्याउनको लागि। त्यसपछि बल्ल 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 एक वर्षपछि मैले चाहिँ प्रभु के हो, परमेश्वर के हो, अनि ख्रिस्ट किन आउनु भएको भन्ने कुराहरू चाहिँ बल्ल हल्का बुझेँ, हल्का बुझेन एक वर्षपछि त्यसरी बुझेँ।
बल्ल बुझ्नुभयो।
अनि त्यस कारणले त्यसको साथ मैले प्रभु चाहिँ हाम्रो लागि मर्नु भएको रहेछ, हाम्रो लागि आउनु भएको रहेछ।
के बुझ्नुभयो त नि त्यो अलिकति बताइदिनुहोस् न।
येशू चाहिँ तपाईँ र मेरो लागि चाहिँ पापको बलि चाहिँ भनौँ न बोकाले, बाख्राले, खसीले अनि नहुँदो रहेछ, मानिसले गरेको पाप मानिसको रगत चाहिने रहेछ भन्ने कुरो चाहिँ मैले थोरै मात्रै बुझेँ त्यतिखेर। अनि त्यसपछि मैले चाहिँ भनौँ न प्रभुलाई अनि त्यतिखेरदेखि परमेश्वरलाई हृदयमा अनि ग्रहण गरेँ। अनि अहिलेसम्म अनि 2054 सालमा पोखरा आएको। अनि पोखरामा आइसकेपछि अलिकति नजिकै सङ्गति भएको कारणले कसैले जाऊँ भनेन। मैले खोज्दै खोज्दै बागबजारमा गएँ प्रभुलाई, अनि सेवा सङ्गति गर्नलाई बागबजार चर्चमा गएँ। बागबजार चर्चमा गइसकेपछि 2064 साल फागुनको 11 गते मारानाथा मण्डलीको संयुक्त अनि अगुवाजनहरूले यो मसिना बगर भनिन्छ, त्यो मसिना बगरमा मेरै कोठामा कति 8-9 जनाले अनि भनौँ न बसेर चाहिँ भनौँ न 64 11 महिना 11 गते चाहिँ भनौँ न सुरु गरिदिनु भयो। अनि त्यसपछि महिनामा एक महिना एक हप्ता तल जाने, 3 हप्ता यता गर्ने, गर्दा गर्दै जाँदा हामीले फेरि यतै नै सुरु गरे, उहाँहरूले स्वतन्त्र दिनुभयो। अनि यहीँ फेरि अहिले माथि त्यो अल्फा ओमेगा भन्ने ठाउँमा चाहिँ भनौँ न बनाउने ठाउँमा त्यो अर्को कोठाको भाडामा एकजना भाइ छ, उहाँको कोठामा भाडामा लिएर हामीले सेवा सङ्गति सुरु गऱ्यौँ र उहाँहरूले प्रभु भोज दिनलाई नै उहाँहरू आउनुभयो। अनि त्यसपछि हामीले चाहिँ अल्फा ओमेगा भनेर चाहिँ एक आपसमा बिचमा चाहिँ के भयो भनेदेखि अल्फा ओमेगा भनेर हामी दुईजनाले नामकरण गरे।
हजुरको चर्चको नाम अल्फा ओमेगा रहेछ होइन?
अल्फा ओमेगा, हजुर।
अल्फा ओमेगाको अर्थ के हो, के बताइदिन सक्नुहुन्छ?
अब त्यसको चाहिँ सुरु पनि मै हो, आम्दानी मै हो, होइन? सुरु र आम्दाको अनि बारेमा भन्ने कुराहरू हामीले थाहा पाए। त्यसपछि
कतिजना हुनुहुन्छ तपाईँको चर्चमा सदस्यहरू?
अहिले लगभग 90 जना चाहिँ खाँटी अनि हजुर छ।
ए हुनुहुन्छ। ती 90 जनामा सबैलाई तपाईँले सुसमाचार सुनाउनु भएको हो कि कसरी चाहिँ त्यत्रो मास चाहिँ तपाईँले जम्मा गर्न सक्नुभयो?
अब भन्नै पर्छ सर, मैले सुसमाचार कहिले पनि सुनाएन। हामी सेवा सङ्गति जान्थ्यौँ आफ्नो हिसाबले, अनि जब चाहिँ चर्च जान्छ, भजन सुन्छ आउँछ, भजन सुन्छ आउँछ, त्यस्तो गर्दा गर्दै एक आपसमा छरछिमेकीहरू सबै म पनि विश्वास गर्छु। कति प्रार्थना गरेर बिमारी भएपछि प्रार्थना गरेपछि निको भएर सेवा सङ्गति आउनुभयो। कति चाहिँ उहाँहरू खुसीले नै आउनुभयो, खुसीले नै आउनुभयो, अनि हामी पनि चर्च जान्छौँ भनेर आउनुभयो। अनि त्यस कारणले अहिलेसम्म चाहिँ हामी सुरु गर्ने टाइममा 16 जना थियो, अहिले सानो ठुलो गरेर 100भन्दा माथि छ। जे होस् चर्चमा चाहिँ आराधना सङ्गतिमा चाहिँ 90 जना हुन्छ।
हजुरले भन्नुभयो कतिजना चाहिँ रोग निको भएर पनि आएको छन् होइन? बाइबलमा लेखिएको छ कि रोग निको भयो, प्रार्थना गर्यो भने रोग निको हुन्छ भनेर।
हजुर, अब जब चाहिँ उनीहरू 12 वर्षसम्म रगत बग्ने स्त्रीहरू निको भएको, अनि कप्तानको अनि नोकरलाई चाहिँ भनौँ न विश्वास अनि द्वारा कप्तानको नोकरलाई पनि निको भएको, अनि भनौँ न पक्षघातीहरूलाई अनि पत्रुसको सासूलाई, यस्तो यस्तो बाइबलमा धेरै अनि कुराहरू छ, उहाँहरू चाहिँ निको भएको हामीले केही मात्रामा पढाउँछौँ। अनि पढेर चाहिँ भनौँ न उहाँहरूलाई प्रार्थना गरेपछि उहाँहरू निको भयो। निको हुने माध्यममा उहाँ हुनुहुन्छ, उहाँ पनि बुहारी हुनुहुन्छ, अनि उहाँहरूले पनि विश्वास गर्नुभयो। त्यस कारणले उहाँहरू त छ भाइको अनि खलक अलिकति कठोरै खलक हो, तरै पनि भन्नै पर्दा चाहिँ भनौँ न अहिले चाहिँ भनौँ न उहाँहरूले परिवारले विश्वास गरे। हाम्रो लगभग अहिले 31-32 धुरी छ सर, अनि भनौँ न विश्वास गरेको।
अनि हजुरको जुन भाइ बिरामी हुनुहुन्थ्यो नि, उहाँ पनि विश्वासमा आउनुभयो नि होइन?
हजुर, उहाँ विश्वास गरेर अहिले सेवाकाई गर्नुहुन्छ।
अरू को को छ हजुरको सदस्य परिवारमा, कुन कुन को को सदस्य चाहिँ प्रभुलाई विश्वास गर्नुहुन्छ?
मेरो भाइ, आफ्नै भाइ अनि म मात्रै हो मेरो परिवार।
आफ्नै भाइ एकजना भयो। ए अरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्न?
दिदी हुनुहुन्छ, दिदीले विश्वास गर्नुभयो।
उहाँले पनि विश्वास गर्नुभयो।
हजुर, दिदी भेनाले विश्वास गर्ने भयो, एउटा दाजुले चाहिँ विश्वास गर्नु भएन। अनि अर्को एकजना दाई छ, दाईले पनि विश्वास गर्नुभयो, कान्छा बाको छोरीले नै त्यसरी विश्वास गर्नुभयो।
म एउटा प्रश्न हजुरलाई के सोध्न चाहन्छु भने, हजुरले पनि भन्नुभयो कि मान्छेहरू रोग भएर कोही चाहिँ मरेको बच्चा पनि निको भयो होइन, फेरि बिउतियो, उसको नारी चलेको थिएन, पछि फेरि नारी चल्यो, यस्ता घटनाहरू धेरै देख्न पाइन्छ।
हजुर,
तर पनि क्रिस्चियनहरूको जनसङ्ख्या चाहिँ एकदमै थोरै छ। मानिसहरूले चाहिँ सहजै विश्वास गर्न गाह्रो छ। विश्वास गर्न नसक्नुको कारण चाहिँ के हुन्छ होला? हजुरले एउटा अगुवा भएको नाताले के देख्नु भएको छ हजुरको अनुभवमा?
अब उहाँले अनि भनौँ न परमेश्वरलाई हृदयदेखि नचिनेको हुनसक्छ, अथवा भनौँ न प्रार्थना गरेर निको भएर पनि यो के केहीमा होइन जस्तो पनि लाग्नु पनि हुनसक्छ। त्यस कारणले यदि भनौँ न बेहोस भएर मरिसकेको बच्चा पनि प्रार्थना गरेपछि बिउजेपछि हामी सबैले प्रार्थना गरेर चाहिँ अनि भनौँ न विश्वास गर्नुपर्ने। यसमा चाहिँ अलिकति किनभनेदेखि मानिसहरूले अलिकति विश्वास ढलमल भएको कारणले हुनसक्छ, यो चाहिँ प्रभुलाई पछ्याउन नसकेको कारण यो पनि हुनसक्छ।
हजुरले भन्नुभयो चाहिँ अरू क्रिस्चियनहरूले पनि भन्छन् कि मान्छे रोगीलाई प्रार्थना गरियो भने निको हुन्छ होइन, धेरै रोगहरू निको भएको छ, त्यसो भए हस्पिटल किन चाहियो त नि, प्रार्थना गर्दै निको गर्दै पठाइदिए हुन्न र भनेर पनि मान्छेहरूले भन्छन्।
हजुर
यसलाई कसरी लिनुहुन्छ हजुरले, के भन्नुहुन्छ यसको बारेमा?
होइन, अब प्रार्थना गर्ने अनि प्रार्थना गर्ने माध्यमद्वारा पनि प्रार्थनाद्वारा पनि अनि भनौँ न एउटा चाहिँ परमेश्वरले दिनुभएको ज्ञान बुद्धिद्वारा बनाएको औषधि हो यो। त्यो औषधि पनि हामी प्रयोग गर्छौँ, औषधि पनि खान्छौँ।
ए
औषधि लगायत अनि पहिलो प्राथमिकता परमेश्वरलाई, त्यसपछि औषधि लगाएर चाहिँ हामी त्यसरी गर्छौँ र अनि औषधि प्रार्थनाद्वारा नै हामी रोगी बिमारीहरू चङ्गाइ गर्छौँ।
भनेपछि कसैलाई चाहिँ प्रार्थना गरेर निको हुन्छ भने कसैलाई चाहिँ औषधि गरेर पनि निको हुन्छ, हस्पिटल गएर पनि निको हुन्छ भन्नुभएको भयो।
हजुर हजुर, औषधि गरेर अनि प्रार्थना गरेर पनि औषधि पनि गर्छौँ, त्यसपछि निको हुन्छ।
अनि तपाईँले विश्वास गरिसकेपछि यो विदेशबाट भित्रिएको हो क्रिस्चियनिटी भनेको होइन, इसाईकरण भनेको विदेशबाट भित्रिएको हो। अनि कतिले यो आरोप पनि लगाउने गर्दछन् कि क्रिस्चियनहरूलाई चाहिँ रुपियाँ पैसा डलर दिएर चाहिँ यिनीहरू धर्म परिवर्तन गरेको हो भनेर। तपाईँको जीवनमा त्यस्तो कुनै घटना आयो, कसैले आरोप लगायो अथवा कसैले चाहिँ तपाईँलाई रुपियाँ पैसा दिएर चाहिँ तपाईँको चर्चलाई प्रभाव पार्न खोज्यो कसैले?
भन्नै पर्दा अहिलेसम्म यो अल्फा ओमेगा चाहिँ भनौँ न 64देखि यता सुरु गर्दै आउँदा कसैले पनि म यसरी दिन्छु लोप्याउँदा पनि लोप्याएन, हामी लोभपछि पनि अनि गएनौँ। र अनि भनौँ न एकचोटि चाहिँ विदेशी आउनुभएको थियो, कोरियन आउनुभएको थियो। कोरियनहरू चाहिँ भनौँ न किनभनेदेखि उहाँहरूले चाहिँ भनौँ न हामीलाई लेक साइडसम्म पुऱ्याए अनि खाना खाए। हामीले चाहिँ भनौँ न अलिकति एकोहोरोपन लिए। हामी चाहिँ भनौँ न तपाईँले चाहिँ भनौँ न झुटो शिक्षा पनि अनि दिन सक्छ, हामीले चाहिँ भनौँ न त्यसरी हामी जान सक्दैन भनेर उहाँहरूले चाहिँ भनौँ न धेरै पटक अनि अनुरोध गरे। हामी त्यो उहाँहरूपछि उहाँहरूले चाहिँ भनौँ न हामीसँग आउनुहोस्, हामी चर्च बनाउने जग्गा पनि किनिदिन्छौँ, त्यसपछि हामीसँग आउनुहोस्, तपाईँहरूलाई सहायता पनि गर्छौँ भन्ने कुराहरू गर्नुभयो।
के अनुरोध गर्नुभयो उहाँहरूले?
तर हामीले चाहिँ भनौँ न यो थोरै तपाईँले दिनुभएका सहयोगले हामीले जिन्दगीभरि पुग्दैन। हामी प्रभुलाई विश्वास गर्ने, हामी प्रभुमा अगाडि बढ्छौँ। अनि त्यस कारणले तपाईँले यदि गर्ने इच्छा नै छ भने अरूलाई भन्नुहोस्, हामी चाहिँ तपाईँहरूसँग चाहिँ भनौँ न मिलेर चाहिँ काम गर्नु सक्दिनँ भनेर चाहिँ हामी गरेँ।
ए भन्नाले उनीहरूले चाहिँ परिवर्तन भइसकेकोलाई सहायता गर्नुभयो, ख्रिस्टमा आइसकेकोलाई सहायता गर्न खोज्नुभएको होइन, ख्रिस्टमा नआएकोहरूलाई चाहिँ तपाईँले पैसा लिनुहोस् र क्रिस्चियन बन्नुहोस् त भन्नुहुन्न, त्यो त भन्नुहुन्न।
हजुर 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 हजुर, हामीलाई चाहिँ भनौँ न त्यो भनेन, त्यो भनेन। अनि किनभनेदेखि कतिले चाहिँ भनौँ न विदेशी धर्म पनि भन्छन्, अनि हो मलाई पनि विदेशी धर्म भन्नु आयो मानिसहरूले, विदेशी धर्म यो भन्ने कुरो पनि गर्नुभयो अरू पहिलो चाहिँ विश्वास गर्ने टाइममा। अनि यो गाई खाने धर्म पनि भने मैले चाहिँ भन्नु के भनेदेखि गाई मान्छेले खान्छ, धर्म विदेशी हुँदैन। अनि भनौँ न यो अनि भनौँ न धर्म पनि विदेशी हुँदैन, विदेशबाट आएको भनेर विदेशी भन्न सक्दैन। त्यहाँ जब चाहिँ भनौँ न हामीले गाई खाने धर्म, सानो जातको धर्म भन्ने कुराहरू, हामी सानो जात मान्छे हुन्छ, धर्म हुँदैन। अनि गाई खाने मान्छेले खान्छ, धर्मले खाँदैन भन्ने कुराहरू गरे। अनि त्यसपछि त्यस साथसाथै हामीले चाहिँ त्यो मानिसहरूले भनौँ न जे जति सिकाए तापनि हामी अहिलेसम्म यो अल्फा ओमेगा चाहिँ हामी मण्डली परिवार मिलेर एक आपसमा ढुकुरी खेल्ने, दशांश ढुकुरी खेल्ने, एक आपसमा ढुकुरी खेल्ने र अनि दशांशहरू दिने, अनि अरूलाई मागेर अरूलाई हजुरज्यू गरेर तपाईँ हामी जस्तै अनि सबैलाई 20-20 रुपियाँ 50 रुपियाँ पनि उठायो। त्यस कारणले अल्फा ओमेगा चर्च बनायो। र अनि भनौँ न जग्गा किने, जग्गा किनेपछि अनि 2 वर्षपछि हाम्रै रामघाट चर्चले 11,028 रुपियाँले चाहिँ भनौँ न चर्च बनाउन सुरु गरे। अनि रामघाट चर्चको जुन अनि यो प्रकाश छेत्री उहाँले चाहिँ भनौँ न तोरा ब्याङ्कमा हुनुहुँदो रहेछ। त्यस कारणले मैले चर्च बनाउने क्रममा पनि पोखरा भेली सबै गएँ, मालपोतमा पनि गएँ मैले।
एकजना चाहिँ भनौँ न बहिनी भन्नै पर्दा एकजना बहिनी अलिकति परमेश्वरको अनि वचन विपरीत काम गरे। अनि त्यहाँपछि उहाँ यहाँबाट चाहिँ अलिकति बाहिरिनु भयो। अनि त्यस कारणले मैले चाहिँ उनीहरू लाल पूर्जा लिएर चाहिँ उनीहरू मालपोतसम्म पुगेँ। पुगिसकेपछि उहाँहरूले दिनु भएन, उहाँको अंश अदालतमा दिनुहोस्, त्यसपछि म सिफारिस गरिदिन्छु, हकिमले त्यसो भन्नुभयो, मालपोतको हकिमले। त्यही भएपछि अनि तोरामा छ भन्ने कुरा सुन्दै खोज्दै गएँ, तोरामा चाहिँ गएर चाहिँ ल दिनुहोस् भनेर चाहिँ पूर्जा लिएर जाँदाखेरि पूर्जा चाहिँदैन, तपाईँले तिर्ने हो, पूर्जाले तिर्ने होइन, लानुहोस् भन्नुभयो के अरे। 1,97,000 ल्याएँ अनि भवन बनाएँ। अहिलेसम्म हाम्रो अल्फा ओमेगा चर्च अनि कसैलाई ल हजुर भनेर हात पनि थापेको पनि छैन।
आफ्नै विश्वासीहरूले पैसा उठाउनु।
हामीले आफ्नै विश्वासीहरूले सङ्कलन गरेर अनि भवन पनि बनाए, ऋण पनि तिरे, अनि जग्गा पनि किने, सबै कुरा भएर अहिले सम्पन्न जे होस्। अनि सेवा सङ्गति चाहिँ हाम्रो अलिकति शिक्षामा कमी छ। मैले चाहिँ भनौँ न, म हजुरलाई भन्नै पर्दा मैले पढेको छैन, मैले जम्मा 2 कक्षा पढेको हो, त्यस कारणले मैले पढेको छैन। मेरो जवान भाइ बहिनीहरू जे होस् जन्मदेखि मृत्युसम्मको काम गर्नलाई तयारी हुनुहुन्छ, तयारी छ।
तयारी हुनुहुन्छ। तपाईँले चाहिँ त्यसरी चाहिँ उनीहरूलाई तालिम दिनुभएको छ।
हजुर।
अनि तपाईँको अब अन्तिममा आशा चाहिँ के छ नि प्रभु येशूमा?
अब अन्तिममा चाहिँ प्रभुले अनि मलाई जसरी परमेश्वरले बनाउनु भयो र उहाँकै स्वरूपमा बनाउनु भयो, अन्तिम घडीसम्म म प्रभुको महिमा गर्नलाई म गर्व गरेर भन्छु। म चाहिँ प्रभुलाई अन्तिम घडीसम्म प्रभुलाई विश्वास गर्छु र अनि भाइ बहिनीहरूलाई म यसरी नै प्रभुमा अगाडि बढाउने अनि काम गर्छु।
हुन्छ। अन्त्यमा हाम्रो दर्शकवृन्दलाई तपाईँबाट एउटा अगुवा भएको नाताले केही सन्देश दिन चाहनुहुन्छ?
मेरो जुन अनि गवाही यसरी भनिरहनु पाउँदा जो जतिले मेरो गवाही सुन्नुभएको छ अनि उहाँहरूले पनि मैले जसरी अनि प्रभुलाई विश्वास गरेँ अनि सबै हेर्ने मानवहरूले चाहिँ उनीहरूलाई यसरी नै प्रभुमा विश्वास गर्न सकौँ।
ए धन्यवाद काले गुरुङज्यू, यहाँले चाहिँ आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँले हाम्रो कार्यक्रम निरन्तर हेरिरहनु भएको छ। लाइफ न्युज च्यानललाई सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आगामी भिडियो लिएर पुनः तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।